केही समय अगाडि नेपालका चर्चित पडकास्टर सञ्जय सिलवाल गुप्ताले अर्का चर्चित युट्युबर सुदीप भाइ सुवेदीलाई सोधेका थिए कि तपाईँले इनडेप्थ स्टोरी कसरी सुरु गर्नुभयो? जवाफमा उनले भनेका थिए,
इनडेप्थ कसरी सुरु भयो, त्यहाँबाट जाउँ न सुदीप।
इनडेप्थ चाहिँ मेन स्ट्रिमहरू डिपमा नगएको कारणले, डेप्थमा नगएको कारणले।
मेनस्ट्रिम मिडियाले इनडेप्थ र डेप्थ स्टोरी नगरेको र त्यसैले आफूले इनडेप्थ स्टोरी सुरु गरेको भन्ने सुवेदीले हालसालै ल्याएको इनडेप्थ स्टोरीको एउटा स्टोरी भने एकदमै सतही र सूचनामा गलत रूपमा भाष्य प्रयोग गरेको पाइएको छ र त्यो भाष्य उनले कुनै खोज अनुसन्धान या मेन स्ट्रिमसँग चाहिँ भन्दा अलिक फरक तरिकाले दिने भन्दा पनि दिलभूषण पाठकले हालसालै अगस्त 19 तारिकमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी विधेयकको जुन छलफल भइरहेछ नेपाली संसदमा, खास गरी श्रावण महिनामा यो छलफल भएको थियो र त्यसमा दिलभूषण पाठकले अगस्त 19मा एउटा भिडियो बनाएर हालेका थिए र त्यो भिडियोमा उनले चाहिँ भ्रष्टाचारको हदम्याद 5 वर्ष तोकिएको छ र नेताहरूले आफ्नो भ्रष्टाचार काण्ड जोगाउनको लागि चाहिँ हदम्याद राखे भनेर उनले एउटा भिडियो बनाएका छन्। त्यो भिडियो झन्डै 1 लाखले हेरेका छन् र त्यो भिडियो आएको 2 दिन पछाडि सुवेदीले पनि अर्को भिडियो बनाएका छन्। उनको भिडियो 2 लाखभन्दा बढीले हेरेका छन् र त्यो भिडियोमा उनले दिलभूषण पाठकलाई क्रेडिट दिएका छैनन्। उनले त्यो सामग्रीहरू कहाँबाट ल्याए त्यो विषयमा पनि उनले कुनै क्रेडिट दिएका छैनन्, तर उनले दाबी गरेका छन् कि 5 वर्षसम्म भ्रष्टाचारको अहिले हदम्याद राखिएको छ।
गर्नै पर्ने बाध्यता के छ अथवा यसरी 5 वर्ष हदबन्दी किन तोकिँदैछ त, यो कुरा उनीहरूलाई प्रश्न गरेर।
अझ अर्को रोचक कुरा चाहिँ के छ भने सुवेदीले पहिलो पटक झन्डै 250 भिडियोहरू उनले आफ्नो इनडेप्थ स्टोरीको लागि बनाइसकेका छन् र त्यो भिडियोमा चाहिँ उनले क्याम्पेन सुरु गरेका छन्, एक्टिभिजम सुरु गरेका छन्। संसदीय समितिका विभिन्न सदस्यहरूलाई सांसदहरूको नम्बर, नाम उनले चाहिँ आफ्नो युट्युब पेज र आफ्नो ट्विटर ह्यान्डलमा राखेर र यी मान्छेहरूलाई फोन गरेर हदम्यादको विरुद्धमा आवाज उठाउँ, टेक्स्ट गरौँ, कल गरौँ भन्दै उनले भनेका छन् र आफ्ना श्रोताहरूलाई, आफ्ना दर्शकहरूलाई आग्रह गर्दै उनले यस्तो भनेका छन्।
हामीले जानेकै माध्यमबाट प्रश्न सोधौँ न, प्रविधिको प्रयोग गरेर उहाँहरूलाई क्वेसनेबल बनाउन।
सुवेदीले भने जस्तो भ्रष्टाचारको हदम्याद त्यस्तो केही पनि छैन। यसबारे नेपालका चर्चित फ्याक्ट चेकर, पत्रकार, पत्रकारिता पढेका, पत्रकारिता गरेका, पत्रकारिता पढाएका उमेश श्रेष्ठले हालसालै माइसंसार.कममा यो फ्याक्ट चेक गरेका छन् र उनले सुवेदीको बारेमा केही बोलेका छैनन्। सायद सुवेदीले दिलभूषण पाठकबाट बनेको सामग्रीबाट प्रभावित भएर त्यो सामग्री बनाएकोले पनि हुनसक्छ। र उमेश श्रेष्ठ जसलाई हामी शालक्य भनेर चिन्ने गर्छौँ र उनले आफ्नो माइसंसार.कममा चाहिँ भ्रष्टाचारको हदम्याद त्यस्तो केही नभएको, सरकारी सम्पत्ति हिनामिना गरेको खण्डमा जुनसुकै समयमा पनि भ्रष्टाचारको मुद्दा लाग्ने, तर भ्रष्टाचारको अनुसन्धान सुरु भएपछि त्यो अनुसन्धान चाहिँ थाहा भएको म्यादबाट 5 वर्षभित्रमा अनुसन्धान टुङ्ग्याउनु पर्ने भनेर जानकारी भएको यो विधेयकको दफालाई चाहिँ गलत व्याख्या गरेको भनेर उनले चर्चा गरेका छन्। उनले पूर्व न्यायाधीश प्रकाश वस्तीसँग पनि कोट लिएका छन् र प्रकाश वस्तीले पनि भ्रष्टाचारमा लागेको कसुरमा छानबिन गर्ने समयलाई चाहिँ हदम्याद भन्न नमिल्ने भनेर उनले व्याख्या गरेका छन्। अर्थात् सांसदहरूले झुक्किएर बनेको हदम्यादलाई पत्रकारले पनि हदम्याद भनेर व्याख्या गरे पछाडि त्यही मेन स्ट्रिम पत्रकारले भनेको न्यारेटिभ अर्थात् दिलभूषण पाठक दाईले भनेको न्यारेटिभलाई चाहिँ सुवेदी ब्रदरले कपी गरेर आफ्नो पडकास्ट बनाएको हामी देख्न सक्छौँ। तर सुवेदी ब्रो यहाँ फसे, किनभने योभन्दा अगाडि उनी एक्सप्लेनर मात्रै बनाउँथे, उनलाई ढुक्क थियो र यसपालि चाहिँ उनी एक स्टेप अगाडि बढेर क्याम्पेन पनि गरेका थिए, तर उनको क्याम्पेनको पहिलो गाँसमै ढुङ्गा लागेको छ, किनभने उनी तथ्यभन्दा बाहिर गएका छन्। उनले ट्विटरमा पनि भिडियो हाल्दै हामी सबैले कल गरौँ, टेक्स्ट गरौँ भनेका छन् र त्यसको प्रभाव हामीले देखिसकेका छौँ। रवि लामिछानेले एउटा युट्युब च्यानलमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी विधेयक बनेको र 5 वर्ष हदम्याद भएकोले त्यसको विरुद्ध टेक्स्ट गर्न, कल गर्न आग्रह गरेकोले आफूले 50-60 कल पाएको भनेर लेखेका थिए र उनले इनडेप्थ स्टोरीको भिडियो भनेर भनेका छैनन्, तर त्यसैलाई सङ्केत गर्दै रवि लामिछानेले पनि आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। तर अर्को रोचक कुरा के छ भने इनडेप्थ स्टोरीको ट्विटर ह्यान्डलमा यो कुरा गलत छ, तपाईँले उठाएको विषय फ्याक्ट चेकमा आधारित छैन, तपाईँले गल्ती गर्नुभएको छ भन्ने कन्टेन्टहरू पनि आएका छन्। जस्तो कि नेपालको राष्ट्रपतिको सल्लाहकार भइसकेका टीका ढकालले पनि यो गलत छ, यसरी मिसलिडिङ भइरहेको छ भनेर त्यो ट्विटमा लेख्नुभएको छ। यसै गरी सौरभ राज पन्तले पनि आफ्नो कमेन्टमा ट्विटरमै भ्रष्टाचार नियन्त्रण सम्बन्धी बनेको विधेयकको दफामा चाहिँ थाहा भएको 5 वर्षभित्र अनुसन्धान सक्नुपर्नेछ भनेको र त्यस्तो हदम्याद कुनै नभएको भनेर लेखिएको छ। सुवेदीले बनाएको भिडियोमा सौरभ राज पन्तले ट्विटरमा उनलाई यो गल्ती छ है भनेर भनिसकेका छन्, टीका ढकालले गल्ती छ है भनेर भनिसकेका छन्। त्यसमा सुवेदीले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। तर सुवेदीले बनाएको भिडियोमा 2.5 लाखभन्दा बढी भ्युज छ र हजारौँ हजारौँ कमेन्टमा उनको कुरालाई पत्याएर मान्छेले एकदमै भावनात्मक, उत्तेजक र आक्रोशित कन्टेन्टहरू आफ्नो कमेन्टहरू गरिरहेका छन्। दिलभूषण पाठकले बनाएको भिडियोमा भ्रष्टाचारको हदम्याद 5 वर्ष बनाइने र यसैगरी अख्तियारको स्थापना 47 सालपछि मात्रै भएको भन्ने दुइटै कुरा गल्ती भएको उमेश श्रेष्ठले माई संसारमा खुलाएका छन्। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बन्ने क्रम चाहिँ 2034 सालतिरै सुरु भएको भनेर उनले तथ्यसहित राजपत्रसहित दिएका छन्। र सबभन्दा पहिले अगस्त 19मा भिडियो बनाउने दिलभूषण पाठकको फ्याक्ट चेक भइरहेको छ, भइसकेको छ। तर त्यसको 2 दिन पछाडि भिडियो बनाएर दिलभूषण पाठकभन्दा अझै धेरै भ्युज पाएका सुवेदी ब्रदर अर्थात् इनडेप्थ स्टोरीको बारेमा भने कुनै पनि फ्याक्ट चेक भएको छैन। र इनडेप्थ स्टोरीका सुवेदी ब्रदरले पक्कै पनि आफ्नो मिसइन्फर्मेसनलाई करेक्ट गर्नुहुनेछ र साँच्चीकै उहाँले दाबी गरे जस्तै उहाँको स्टोरी मेन स्ट्रिमभन्दा डिपमा जानेछ, मेन स्ट्रिमभन्दा डेप्थमा जानेछ भन्ने चाहना राख्दै यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।
इन डेप्थ कसरी सुरु भयो, त्यहाँबाट जाउँ न सुदीप।
इन डेप्थ चाहिँ मेन स्ट्रिमहरू डिपमा नगएको कारणले, डेप्थमा नगएको कारणले।